नागरिकता विधेयक हिजो केपी शर्मा ओलीज्यूले लगभग 2/3 नजिकको सरकार 3 वर्ष चलाउनुभयो। 22 महिनासम्म नागरिकता विधेयक समितिमा छलफल भयो, तर विधेयकको रूपमा उहाँले संसदमा ल्याउनु भएन। जब प्रधानमन्त्रीको कुर्सी हल्लियो तब उहाँले त्यही अहिले सरकारले विधेयकको रूपमा ल्याएर पास गरेको नागरिकता विधेयकलाई अध्यादेशको रूपमा ल्याउनु भयो र हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले त्यो अध्यादेशलाई लालमोहर लगाउनु भयो। तर आज त्यही अध्यादेशको रूपमा केपी शर्मा ओलीज्यूले ल्याउनु भएको विधेयक संसदमा आयो र पास भएर गयो, तर उहाँले लालमोहर लगाउनु भएको छैन। यो विडम्बना, यो राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर राष्ट्रपति राष्ट्रको हुन्छ कि कुनै पार्टीको हुन्छ कि कुनै व्यक्ति विशेषको हुन्छ कि, म सम्बन्धित पद र त्यस पदमा रहनुहुने सम्माननीय व्यक्तिको ध्यान आकर्षण गराउन चाहन्छु।